गाइज, फाइनली मेरो लन्च टाइम भयो, अब छुट्टी पनि भयो यहाँबाट चाहिँ। साँझ चाहिँ आउनुपर्छ त्यो बन्द गर्नको लागि। म गेटबाट निस्किसकेको छु। बाटो चाहिँ यस्तो छ है गाइज, यस्तो चाङ्गो छ कि गाइज, यस्तो सानो बाटो अनि कस्तो कुदाउँछ कि यार। बाटो यस्तो सानो छ हेर्नु न, कति गोलो कस्तो छ भन्नु, यति चाहिँ डेन्जर हो। ए गर्दै कर चलाइहाल्छ कि खतरा चाहिँ खतरा। यस्तो सानो बाटोमा त अलिक स्लो गर्नुपर्छ नि होइन। सानो छ कि बाटो हेर्नु न, एउटा कार र एउटा बाइक चाहिँ छिर्दै छिर्दैन कि, रोक्नुपर्छ, त्यस्तो स्थिति छ। यहाँ घर चाहिँ आइपुगिसक्यो। ल हाम्रो साउसाउनी आज चाहिँ छैन, टक्क खोलिसक्यो ढोका। एउटा गाडी मात्रै छ। फुल यस्तो भइरहेको छ होइन यहाँ त। आज त पातहरू खासै झरेको छैन, पातहरू खासै झरेको छैन। त्यो फुल चार फुल है चिप्रिक्क भइहाल्दो रहेछ घामले गर्दाखेरि। के फुल होला यो? फुलेको मैले देख्दैन कहिले। यो फुल पनि फुल्दैन। यो चाहिँ फुलेछ है, नयाँ बिरुवा हो यो एउटा। हेर्नु त फुलेछ। यसको फुल भनेको यही हो, अरू फुल्दैन। यो चाहिँ अर्कै खालको रहेछ, यो चाहिँ रातो खालको रहेछ, यो चाहिँ अर्कै खालको रहेछ, फेरि यो चाहिँ अर्कै खालको रहेछ, यो खाल खालको रहेछ, यो पनि अर्कै खालको रहेछ, यो पनि अर्कै खालको रहेछ। यो त कस्तो राम्रो देखेको है यो त, हेर्नु त, एउटै बोटमा थरी थरीको फुल छ यार। यो रातो छ, यो रातो छ, ए रातो के भन्छ यसलाई, यो चाहिँ यहाँ रातो ए सेतो र अर्को उस छ होइन, सेतो कस्तो कलर। यो फुल चाहिँ राम्रो लाग्यो, ठिक छ कि होइन गाइस। सो त्यही हो गाइस, अब म चाहिँ माथि उक्लिनुपर्छ, खाना बनाउनुपर्छ। यो बिचरा के भएको यो ल, यो डेली पानी हालेको हालेको छु, यस्तो भएछ बिचरा। यो चाहिँ सऱ्यो यार, पानी हाल्दा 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 सरिहाल्यो। यसको ठुलो हाँगा चाहिँ भाँच ऊ भयो, बिग्रियो। चाहिँ आज कस्तो मजाको मुना निस्किएछ। त्यही गाइस, अब यो के भन्छ यो फुललाई, यो फुललाई के भन्छ, के फुल हो यो? केरा। यो फुल चाहिँ फुल्दैन हौ, केराको पात जस्तै, केराको पात केरा जस्तै छ। आज मैले यो पत्ताहरू सेतो सेतो भएको भएर, यस्तो सेतो भएको भएर मैले दबाई छरिदिएको, सबै यसमा पनि छरिदिएको, पुरै सेतो सेतो छ नि त, पुरै छरिदिएको यो दबाई। के हो कुनि, रुख हो कि के हो कि, फल आउँछ कि आउँदैन कि। खुर्सानी हेरेको बिचरा सिप्रिक्कै भयो, के भयो, मल धेरै भएछ कि ढोका लगाइदिनु पऱ्यो, झ्याल लाउनु पऱ्यो। साफ छैन नि त, साउहरू छैन आज, त्यही भएर अब झ्याल लगाइदिने, सब माथिको झ्यालहरू लगाइदिने। म चाहिँ माथि चढ्छु अब सलक्क लगाएर, मेरो माथि चढ्ने, माथि टपमा बस्छु कि म। यहाँ पनि हेर्नु रोगै लागेको छ कि, पुरा सेतो सेतो भएछ कि।
यस्तो मुना आएछ कि मैले दबाई छरेको नकुस भनेर त्यो दबाई छरिदिएको, दबाईलाई अलिकति नझर्ने दबाई के भात यस्तो हालिदिएको कि अब हुन्छ हुन्न खै। ल हेर्नुहोस् मेरो भाँडा तलबाट ल्याउँदै खाँदै अब यहाँ सुकाएर राखेको छु। म अब यहाँ आइसकेँ, बत्ती नमारेपछि सर म चाहिँ आफ्नो स्थानमा आइसकेँ है गाइस। अब यो अब म 2 बजे छुट्टी भएर आउँछु, जहिले पनि 2 बजे छुट्टी भएर आउँछु नि त। अनि चट्ट अब चाहिँ खानासाना बनाउनु पर्छ, अनि खानुपर्छ, अनि आराम गर्नुपर्छ। त्यही हो गाइस मेरो काम। अब सो त्यस्तै हो आफ्नो काम चाहिँ। काम चाहिँ हल्का छ अब जे होस् होइन, काम चलो भइरहेछ। यो फुल चाहिँ हेर्नु न यार, लास्टै मऱ्यो कि यार बिचरालाई, के भयो यार, पुरै गिलो भएछ त अनि कहाँको यार, यस्तो गिलो भएछ यार माकसम यार, ए माकसम लास्टै गिलो भएछ यार यो त, यस्तो थियो के हो यार। पहिल्यै पानीमा नभिजाउनु पर्ने, ल्याउनु बित्तिकै, अनि ल्याउनु बित्तिकै पानीमा भिजाइदियो, अनि त्यो गर्दा कुहियो, अनि काटेर फाल्यो, यो दबाई लगाएको यो पनि भएन, अझै भएन कि। हेर्नु त मेरो खुर्सानी, मैले लगाएको खुर्सानी कति राम्रो हुँदै आएको छ है, तर फल चाहिँ फल्दैन भन्ने कुरो पो त, झारो रहेछ यार, फल चाहिँ फल्दैन होला यार। टमाटरको हालत हेरौँ, अब उक्काएर फालिदिने यो सब टमाटर उक्काएर फालिदिने यसलाई। ल गाई चाहिँ अब म चाहिँ यसो अब ढेँडो सेँडो बनाउनु पऱ्यो होइन, चट्ट खानु पऱ्यो, चट्ट खाएर अब चाहिँ एकछिन आराम पनि गर्नुपर्छ होइन। अँध्यारो भइरहेको छ। यो बिहान मलाई के दिएछ पनि यहाँ मलाई थाहा भएन, मैले खोलेर पनि हेरेन होइन। माथि माथि चाउचाउ जस्तो छ। ओहो यो त स्पेसल रहेछ त यार, यहाँ त है अन्डा पनि रहेछ, यो चाउचाउ पनि रहेछ। ल अब यसलाई मैले बन्द गर्छु होइन, बन्द गरेपछि मैले पानी तताउँछु कि पानी तताउँछु ढेँडो खानको लागि। ढेँडो खान पऱ्यो नि यार, ढेँडो अब मेरो चाहिँ एकदम फेभरेट हो है गाइस। जे जेसुकै भयो जे जस्तो भए पनि ढेँडो चाहिँ मेरो एकदमै फेभरेट हो गाइस है। ढेँडो बिना बाँच्न सक्दिनँ म। सो गाइस त्यही हो। अब मेरो फ्रिजमा के के पनि छ यहाँ। यी मलाई त्यो काम गर्ने आइमाईले मलाई दुईवटा उस दिएको थियो नरिवल, मैले एउटा फोरेर पानी खाएँ, खाइहालेँ। अनि यो फेरि यो घाँटी खस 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 गर्छ भनेर मैले खाएन होइन, मुखमा हालेको पनि त्यो फालिदिएँ कि, पानी त होइन त्यो उस के त्यो नरिवल। मलाई नरिवल फेरि मिठो लाग्छ कि एकदम। यहाँ पनि छ अन्डा, आज अन्डा कतिवटा पाएँ मैले, दुईवटा अन्डा। अनि अरू पनि सब्जी पनि थियो, त्यो मैले बिहानै खाएँ। त्यहाँ एउटा तिनवटा अन्डा चाहिँ आज मैले पाएँ। अब म रिल्याक्स है गाइस। ल बाई बाई, अब म भित्र जानु पऱ्यो। मेरो भित्रको चेहरा यस्तो छ है गाइस। अनि चाबी खोलेँ, चाबी खोल्नु भयो मैले चाबी खोलेपछि अरे ल गाइस, मेरो भित्रको स्थान यस्तो छ गाइस। सो मेरो बिस्तारा भयो यो। मच्छरदानी नभएको भए म सिद्धिन्थेँ माकसम, मच्छरले टोकेर कस्तो गर्छ है। जो पनि केरला आउँदै हुनुहुन्छ भने मच्छरदानी लिएर आउनु होला है माकसम। मच्छर त यति आउँछ कि यति आउँछ कि माकसम, हत्तेरी। ओहो, म त कति तिनवटा फ्यान चलाउँछु, एउटा अनि यहाँ दुईवटा, अनि यता पनि छ, यता पनि छ, यहाँ तिनवटा फ्यान चलाएर भङ्ग्राङ्ग सुत्ने हो गाइस। अनि यहाँ मेरो गिटार, मेरो गिटार छ, यहाँ मेरो चामल हो, त्यहाँ मेरो पिठो, यहाँ मेरो आलु छ। सो अनि यहाँ पनि छ है के अरे कडा खानेकुरा। यो चाहिँ के हो भने खानेकुरा। अनि यहाँ पनि छ। ल, फेरि नेक्स्ट भ्लगमा भेटौँ ल गाइस, बाई बाई।